बीआरआईमा जब हामी सहमति गऱ्यौँ, सम्झौता गरिसकेका छौँ, त्यसमा फेरि यो पार्टी त्यो पार्टीको कुरा छैन। काङ्ग्रेस पार्टीको नेतृत्वमा आउँदा, काङ्ग्रेस पार्टीको तर्फबाट मन्त्री हुँदाखेरि हस्ताक्षर भएको छ, कम्युनिस्ट पार्टीको तर्फबाट हस्ताक्षर भएको छ सरकारमा भएको बेलामा। त यसकारण यति सहमति भइसकेका कुराहरूलाई अब बुँदागत ढङ्गले कुन कुनलाई कसरी कार्यान्वयन गराउने, कति छिटो त्यसलाई कार्यान्वयन गरेर लाभ लिने भन्ने कुरामा सोच्नुपर्ने हुन्छ। अघि पनि चर्चा भएको छ बीआरआईको बारेमा एक थरी जनमत अलिक फरक धारणा राख्छ नै, हामी त्यो देखिरहेको छौँ मिडियामा विभिन्न ठाउँमा चर्चा भएको, र कहाँ जोडिन्छ भन्दा श्रीलङ्का र पाकिस्तान बन्छ भनेर मात्र कुरा गरिएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, यति राम्रो अघि कार्यपत्र प्रस्तुत गर्नुभएको छ, यही ढङ्गले जनस्तरमा बीआरआई चाँचो के हो, त्यसले नेपालले कसरी लाभ लिन सक्छ, त्यो कुराको बारेमा जनस्तरमा बुझाउने कुरामा अझै कमी भएको हो कि त्यसले एउटा वातावरण बनेन। त्यहाँ किन सङ्कट आयो, के चिनको बीआरआई नीति र त्यसमा सम्झौता श्रीलङ्काले गरेकै कारणले त्यहाँ सङ्कट आएको हो त? त्यो बारेमा गहिराइमा जानुभन्दा त्यहाँ सङ्कट आयो अनि यो बीआरआईको कारणले भनेर प्रचार यहाँ गरिने गरिएको छ। यस कारणले त्यस्तो होइन कि हामी हाम्रो हितलाई राष्ट्रकै हितको लागि हामीले हेर्ने हो, चाहे हामी चिनबाट या भारतबाट या तेस्रो मुलुकबाट सहयोग लिँदा या ऋण लिँदा पनि हाम्रो देशको हितलाई नै ध्यानमा राखेर लिने गर्ने हो, अरूको हितको लागि होइन, हाम्रो हितको लागि नै हामी लाग्नुपर्ने हुन्छ। त त्यसो गर्दाखेरि सहमति र सम्झौता गरेको जुन कुराहरू छन् त्यसलाई कार्यान्वयनमा लाँदा ढिलाइ गर्नु हुँदैन।